नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। प्रतिनिधि सभा बैठकबाट आज विनियोजन विधेयक पास गर्ने तयारी। बजेट पारित गर्नु अघि विभागीय मन्त्रीले सांसदहरूका प्रश्नको जवाफ दिने कार्यसूची। मन्त्रीहरूको काम गराइमा सत्तारूढ दलहरूभित्रै असन्तुष्टि। आफ्नो पालामा भएका कामलाई लामिछानेले निरन्तरता दिन नसकेको परराष्ट्र मन्त्री श्रेष्ठको गुनासो। युक्रेनका विभिन्न ऊर्जा केन्द्रमा रुसी सेनाको निरन्तर आक्रमण। देशको आधार बिजुली उत्पादन गर्ने क्षमता नष्ट भएको राष्ट्रपति जेलेन्स्कीको भनाई। टी20 विश्वकप क्रिकेट अन्तर्गत सुपर 8 को खेलमा भारतको लगातार दोस्रो जित, बंगलादेश 50 रनले पराजित। र टर्कीलाई 3-0 गोल अन्तरले हराउँदै पोर्चुगल युरोकप फुटबलको अन्तिम सोह्रमा प्रवेश। सर्वाधिक पास उपलब्ध गराउनेमा रोनाल्डोको कीर्तिमान। प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा बैठकबाट विनियोजन विधेयक पास गर्ने तयारी गरिएको छ। बिहान 11 बजे बस्ने बैठकमा अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। बजेट पास गर्ने दिन संसदमा सबै सांसदलाई अनिवार्य उपस्थित हुन कंग्रेसले व्हिप जारी गरेको छ। त्यसअघि आजै विनियोजन विधेयक माथिको छलफलमा उठेको प्रश्नको जवाफ सम्बन्धित मन्त्रीले दिने कार्यसूची छ। आजको बैठकमा राष्ट्रिय सभामा उत्पत्ति भएको सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 का सम्बन्धमा प्राप्त सन्देश सहितको टेबल गरिने सम्भावित कार्यसूचीमा छ। गृह मन्त्रालयमा रहँदा विभिन्न अनियमितताको पटाक्षेप गरेका नारायणकाजी श्रेष्ठ अहिले परराष्ट्र मन्त्रालयको राजकाज सम्हालिरहेका छन्। तर उनमा अझै गृह मन्त्रालयको न्यास्रो मेटिएको छैन। गृह प्रवेश गरेका रासोपा सभापति रवि लामिछानेको कामले गति लिन नसकेको अवस्थामा श्रेष्ठले सार्वजनिक कार्यक्रम मार्फत नै गृहमन्त्रीको आलोचना गर्न भए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तेस्रो कार्यकालमा झण्डै एक वर्ष गृह मन्त्रालय सम्हालेका नारायणकाजी श्रेष्ठको कामलाई धेरैले प्रशंसा गरे। हुन पनि उनले आफ्नो छोटो कार्यकालमा नक्कली सुकुम्बासी प्रकरण, सुन तस्करी प्रकरण, बालुवाटार जग्गा प्रकरण जस्ता ठूला अनियमितताको पट्टाक्षेप गरे। सत्ता पक्ष र प्रतिपक्ष नभनी निर्मम ढंगबाट भ्रष्टाचारको फाइल खोलेपछि जनतामा सकारात्मक छाप छर्न उनी सफल भए। तर तत्कालीन समयमा रासोपा सभापति रवि लामिछाने भने उनै श्रेष्ठको चर्को आलोचना गरे। गृहमन्त्रीले मुटु दरो नबनाएको र खुट्टा कमाएको भन्दै उनले सरकारले सुशासन कायम गर्न नसकेको आरोप लगाउने गरेका थिए।
जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने, सोधपुछसम्म गर्न नहुने गरी किन डराएको? गृहमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो, प्रधानमन्त्रीले मुटु दह्रो छ भन्नुभएको थियो। उहाँको मुटु कहाँ गएर चेक गर्ने, उहाँको मुटु कति दह्रो छ भन्ने कुरा हामीले देखिएका छौँ। यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो, उनलाई कारबाहीको दायरामा ल्याउनु पर्यो, खुट्टा कमाउनु भएन।
तर अहिले समय फेरिएको छ। नयाँ सत्ता समीकरण बनेपछि गृहमन्त्री श्रेष्ठलाई विस्थापित गर्दै उनै रवि लामिछाने गृह मन्त्रालयको राजकाज सम्हाल्न पुगेका छन्। तर हिजोका मन्त्रीको चर्को आलोचना गर्ने लामिछाने गृह मन्त्रालय प्रवेश गरेपछि कुहिरोको काग जस्तो बनेका छन्। कार्यकालको 100 दिन खेर फालेका उनको कार्यशैली हेर्दा आशा गर्ने ठाउँ छैन। हिजोका दिनमा भइरहेका काम समेत अवरोध हुन पुगेपछि पछिल्लो समय लामिछानेको चौतर्फी आलोचना भइरहेको छ। गृह मन्त्रालयबाट बाहिरिएपछि सो मन्त्रालयको काम कारबाहीबारे मौन रहेका हालका परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठले पनि गृहमन्त्री लामिछानेको आलोचना गरेका छन्। शनिबार उनले आफ्नो कार्यकालमा पञ्चायतकालदेखि भएका अनियमितताको फाइल खोलेको, भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई जेल हालेको र सरकारी जग्गामा आँखा गाड्नेहरूलाई कानुनी दायरामा ल्याए पनि पछिल्लो समय आफ्ना मान्छे पर्लान् कि भन्ने जसरी काम भएको भन्दै गृहमन्त्री लामिछानेलाई निशाना बनाए।
म गृह मन्त्रालयमा थिएँ, तपाईँलाई थाहा थिएँ, छँदैछ। गृह मन्त्रालय हुँदाखेरि पञ्चायत कालदेखिको सबैलाई निकालेर होइन कहाँ कहाँ गडबडी भएको छ होइन, अलिकति पैसा छ बा राज्य आफूसँग छ बा पैसाको बलमा राज्यसँग आफ्नो पहुँच छ भने जे गरे पनि हुन्छ भन्ने मान्यतालाई भत्काउनु पर्छ भनेर उठाएर ल्याएर होइन खरबौँको जग्गा सरकारको बनाइयो, ती मान्छेहरू जेल हालिदियो।
भुटानी शरणार्थी प्रक्रियामा जेल हालिदियो होइन, त्यसपछि चाहिँ सारा अरू कामहरू के के गरियो तपाईँहरूलाई थाहा छ।
श्रेष्ठ त्यतिमै रोकिएनन्। अरू बेला ठूला ठूला कुरा गरेर जनतामा भ्रम छर्नेहरू पदमा पुगेपछि ओइलाएको साग जस्तो हुने गरेको समेत बताए। प्रतिपक्षमा हुँदा सरकारको उछितो काट्ने तर पदमा पुगेपछि काम गरौं कि नगरौं भन्ने प्रवृत्तिले देश र जनताको पक्षमा काम गर्न नसकिने भन्दै श्रेष्ठले नाम नलिएरै गृहमन्त्री लामिछानेको आलोचना गर्न भ्याए।
गुड गभर्नेन्स त गर्ने, तर आफ्नो मान्छे आउने देखियो भने यो केस उठाउँ कि उठाउँ नउठाउँ, यसमा त पर्दै खोज्दै जाँदाखेरि त मेरो मान्छे नि पर्ला थियो, बाबा त्यो चाहिँ नगरौँ भन्न थाल्यो भने देश बन्छ? हुँदैन नि। कोही न कोही त तयार हुनु पर्यो। अनि अरू बेलामा ठुल्ठुलो कुरा गर्ने, ठुल्ठुलो राम्रो राम्रो कुराकानी गर्ने, आफ्नै पाला आएपछि त चाहिँ नि कसरी मिलाउने, भएन भने जन्म कसरी हुन्छ त्यसरी देश?
त्यसो त नयाँ दलमाथि कुरा ठूला खुट्टा लुला बनाएको आरोप लाग्दै आएको छ। पुराना दललाई नानाथरी आरोप लगाउँदै सत्तामा पुगेकाहरूले जनताको पक्षमा सिन्को भाँच्न नसकेपछि नागरिक तहमा पनि उनीहरूको आलोचना हुँदै आएको छ। त्यसमाथि पनि बोली एकातिर व्यवहार अर्कोतिर हुँदा गृहमन्त्री लामिछाने प्रहरी प्रशासन, कर्मचारी तन्त्रदेखि नागरिक तहसम्म आलोचित बन्दै आएका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सुकुम्बासीका समस्या समाधान नहुँदा सरकारको नियतमाथि नै प्रश्न उठाउन थालिएको छ। सरकारले सुकुम्बासीका समस्या समाधान गर्नुको सट्टा उनीहरूलाई भोट ब्याङ्क मात्र बनाउन खोजेको आरोप लागेको छ।
भूमिहीन र सुकुम्बासी समस्या समाधान गर्न सरकारले अहिलेसम्म 18वटा आयोग गठन गरिसकेको छ। तर ती आयोगले अहिलेसम्म देशमा कति वास्तविक सुकुम्बासी छन् र सुकुम्बासीका नाममा जग्गा हडप्ने हुकुमबासी कति छन् भन्ने तथ्याङ्क नै पत्ता लगाउन सकेको छैन। सरकारले जब जब सुकुम्बासीको समस्या समाधान गर्न आयोग गठन गर्छ तब सुकुम्बासीहरू उत्साहित हुने गर्छन्, तर उनीहरूको उत्साह वर्षेनी निराशामा परिणत हुँदै आएको छ। कतिपय आयोगहरूले भूमिहीन र सुकुम्बासीका नाममा जग्गा बाँडिरहेको दाबी समेत गर्छन्, तर सुकुम्बासीको समस्या भने जस्ताको तस्तै छ। सुकुम्बासीको नाममा हुकुमबासीले नै जग्गा हडपेका धेरै उदाहरणहरू छन्। उता सरकारले वितरण गर्ने जग्गा पनि कतै हुकुमबासीकै नाममा गइरहेको त छैन भन्ने प्रश्न उठ्न थालेको छ।
नयाँ निवेदनहरू 13.5 लाख परिवारको निवेदन परेको छ। त्यो मध्ये चाहिँ तपाईँको 8 लाख जति अव्यवस्थित बसोबासी, अहिले त्यो मध्येको 10,50,000 जति भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको फारम चाहिँ पुरै स्क्यान गरेर डाटा इन्ट्री गरेर राखिएको छ। अब त्यो 13.5 लाख नै पछि पुग्छ, त्यो क्रमिक रूपमा हुँदै थियो। त्यो मध्येको 8 लाख अव्यवस्थित बसोबासी छ, 2 लाख प्लस झन्डै 2.25 लाखभन्दा बढी चाहिँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासी छ।
सुकुम्बासी समस्या समाधानको विषय दलहरूले चुनावी नारा मात्र बनाए, तर सरकारमा पुगेपछि भने उनीहरूको समस्याप्रति सरकार गम्भीर हुने गरेको छैन। वास्तविक भूमिहीन सुकुम्बासीहरू वर्षौंदेखि भोगचलन गर्दै आएको जग्गाको लाल पूर्जा पाउने आशमा छन्, तर सरकारले नै उनीहरूलाई बारम्बार झुटो आश्वासन दिएर निराश बनाउँदै आएको छ।
अब आयोग हामी बनाएर छिटो लाल पूर्जा वितरण गर्ने सोचका साथ अगाडि बढेका छौँ, तर यो अलिकति अहिले अदालतले रोकिएको हुँदा केही दिन रोकिएको छ, त्यसलाई पनि फुकाएर अगाडि बढ्ने हाम्रो सोच छ। हामीले भनेका छौँ संविधान त अदालतले चाहिँ त्यसलाई टुङ्ग्याइदिनु पर्यो, छिटो काम गर्नु पर्यो, जनताले भोगेका समस्याहरूलाई समाधान गर्नु पर्यो भन्ने भनेका छौँ।
यस वर्ष पनि सरकारले 5 लाख भूमिहीनलाई पहिचान गरेर जग्गा उपलब्ध गराउने घोषणा गरेको छ, तर हरेक वर्ष आश्वासन मात्र पाएका भूमिहीन सुकुम्बासी ढुक्क हुन सकिरहेका छैनन्। त्यसो त भूमिहीनको एकिन तथ्याङ्क समेत सङ्कलन गर्न नसकेकोले पनि सरकार यो समस्या समाधानतर्फ संवेदनशील छैन भन्ने प्रश्न हुन्छ। सरकारको यही उदासीनताका कारण पहुँचवालाले धमाधम सुकुम्बासीको नाममा लाभ लिइरहेका छन्। उता वास्तविक सुकुम्बासीको जीवन थप कष्टकर बन्दै गएको छ।
काठमाडौँ महानगर र न्यू रोड क्षेत्रका व्यापारी बीचको टकराव यत्तिकै सेलाउने देखिँदैन। सवारी साधन निषेध गर्ने महानगरको तयारीको विरोधमा व्यापारी आन्दोलनमै उत्रिएका छन्।
काठमाडौँ महानगरपालिकाले विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर दरबार र न्यू रोड क्षेत्रलाई नो भेहिकल जोन बनाउने योजना बनायो, तर त्यस क्षेत्रका व्यापारीले मन पराएका छैनन्। आफ्नो व्यापार व्यवसायमा गिरावट आउने भन्दै व्यापारी महानगर विरुद्ध सडकमा उत्रिएर आन्दोलन गरेपछि विवाद पेचिलो बन्दै गएको छ। महानगरपालिकाले आफ्नो निर्णय कार्यान्वयन गर्नका लागि नीति तथा कार्यक्रममै न्यू रोड क्षेत्रलाई नो भेहिकल जोन बनाउने योजना समावेश गरेपछि विरोध झन चर्किएको छ।
सूचीकृत सम्पदा क्षेत्र लगायत नयाँ सडक, हाँडीगाउँ जस्ता प्राचीन पुरातात्विक र विशेष महत्त्वका क्षेत्रलाई नो भेहिकल जोनका रूपमा विकास गरिनेछ। बृहत बसन्तपुर गुरुयोजना तयार गरी मल्लकालीन बसन्तपुरको रूपमा विकसित गरिनेछ।
आफूहरूको आवाजलाई दबाएर कुनै कदम नचाल्ने आन्दोलनरत पक्षले महानगरलाई चेतावनी दिएका छन्।
जुन बालेन मेयर साहबले यो नो भेहिकल जोन गरिरहेछ, त्यसमा हाम्रो सशक्त विरोध हो।
नो भेहिकल गरेको किन हो, किन गर्न खोजेको किन हो? र यो जुन अब यहाँको बिरामी मान्छेहरू बिरामी भयो भने केही अप्ठ्यारो पऱ्यो कहाँबाट जाने र, के अवस्थामा जाने र, त्यो हामीले बुझ्न सकेनौँ कि यो न्यु रोडमै किन उहाँले टार्गेट गर्दै हुनुहुन्छ कि।
आन्दोलनमा उत्रिएका स्थानीय व्यापारीले भेहिकल फ्री जोन धोका हो, हामी मान्दैनौ, न्यू रोडमा गाडी जीवनको सामान्य आवश्यकता हो, सेभ न्यू रोड लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। नेपालकै ऐतिहासिक महत्व बोकेको न्यू रोड क्षेत्रलाई सवारी निषेधित क्षेत्र बनाउन नहुने उनीहरूको माग हो। काठमाडौँको न्यू रोड क्षेत्र व्यापारिक केन्द्र भएकाले दैनिक रूपमा व्यस्त हुने गर्दछ। यही व्यापारिक केन्द्रमा पछिल्लो समय फुटपाथ विस्तार गरी फराकिलो गर्ने काम सुरु भएदेखि विवादित बन्दै गएको छ। महानगरले सवारी निषेधित क्षेत्र बनाउने योजना अन्तर्गत नै पहिलो चरणमा नयाँ सडकको पार्किङ हटाएको थियो। महानगरपालिकाले आगामी वर्षको नीति तथा कार्यक्रममा महानगरभित्र रहेका प्राचीन सम्पदाहरू जुन विश्व सम्पदामा परेका छैनन् तिनै सम्पदालाई विश्व सूचीमा राख्न पहल गर्ने र धार्मिक, ऐतिहासिक, सांस्कृतिक तथा पुरातात्विक रूपमा रहेका मठ मन्दिरहरूलाई संरक्षण गरी पर्यटकीय स्थल बनाउने योजना रहेको छ।
बृहत हाँडीगाउँ गुरुयोजना तयार गरी लिच्छवीकालीन हाँडीगाउँको पुनर्विकास गरिनेछ। हाँडीगाउँलाई विश्व सम्पदा क्षेत्रको रूपमा सूचीकृत गर्न प्रस्ताव गरिनेछ।
नगर प्रमुख बालेनले आन्दोलनरत पक्षको मागलाई खासै चासो दिएका छैनन्। वार्ता मार्फत समस्या समाधान खोज्नतर्फ महानगर उदासीन हुँदा विवाद दिन प्रतिदिन बढ्दै गएको छ। यस्तो अवस्थामा महानगर लचक हुन्छ वा व्यापारीको आन्दोलन यत्तिकै तुहिन्छ, त्यो भने भविष्यले बताउनेछ।
भारतका लागि पूर्व नेपाली राजदूत डाक्टर दुर्गेश मान सिंहले चिनिया परियोजना बीआरआई ऋणमा लिन नहुने सुझाव दिएका छन्। रिपोर्टर्स क्लबमा आयोजित साक्षात्कार कार्यक्रममा सिंहले ऋण नभई कम ब्याजदरमा भने लिन हुने बताए। चीनले नेपालको हित चाहेको हो भने बीआरआई परियोजना अनुदानमै कार्यान्वयन गर्नुपर्ने सिंहको भनाइ छ।
बिआरआईको हकमा अब
ऋणमा चाहिन्छ अनुदानमा ठ्याक्कै कोटनको
यो वास्तवमा त्यो अब जुन अनुदानको प्रतिशत बढी हुनुपर्छ, किनभने त्यो चाहियो त्यो कुरा अब ऋणमा पनि अब वर्ल्ड ब्याङ्कहरूसँग चाहिँ कम्पिटेटिभ हुनु भए त ठिकै छ, तर चाहिँ ऋण थोप्ने काम चाहिँ पहिला त त्यो प्रोजेक्टहरू चाहिँ परियोजनाहरू कतिको नेपाललाई काम दिन्छ त्यो कुरा राम्रो त्यसको मूल्याङ्कन हुनु पर्यो।
अनुदानमा चाहियो, ऋणमा लिनु भएन।
राष्ट्रिय मुक्ति क्रान्तिका महासचिव केशव झाले नेपाल इन्डो पेसिफिक एलाइनमेन्टमा बसेको भन्दै चीनको बीआरआई परियोजनाको ऋण लिन नहुने स्पष्ट पारे। झाले बीआरआईलाई लोनको रूपमा स्वीकार गरिए देश र जनताको लागि पनि हानिकारक हुने दावी गरे।
एकातिर इन्डो पेसिफिक एलाइनमेन्टमा बस्ने, अर्कोतिर चाहिँ बीआरआईको पनि ऋण बोकिराख्ने, त यो हुँदैन। अब बीआरआई चाहिँ वास्तवमै हामीलाई खासमा जुन रूपमा अहिलेसम्म नेपालमा जसरी ऋण बोकाउने गरी बीआरआई जसरी प्रयोग भएको छ त्यो नेपालको लागि अत्यन्तै हानिकारक हो। त्यो रूपमा हामी बीआरआईलाई स्वीकार गर्न सक्ने स्थिति छैन।
नेकपा एमालेका नेता रमेश पौडेलले विदेशी पुँजी र प्रविधिको साथ लिएर देशको स्वाधीनता र स्वाभिमान बचाएर विकास गर्नुपर्नेमा जोड दिए। उनले बीआरआई, एमसीसी लगायतका परियोजनाले नेपाललाई घाटा नहुने स्पष्ट पारे।
बीआरआई होस्, एमसीसी होस् या अरू त्यस्ता जुनसुकै प्रोजेक्ट हुन्, जसले हाम्रो राष्ट्रियता, हाम्रो स्वाधीनता र हाम्रो स्वाभिमानलाई खलल पुर्याउँदैन। हामी नेपाली भएर गर्वका साथ बाँच्न सक्छौँ र हामीलाई काहीँ क्षति पुग्दैन। त्यस्ता खालका सबै पुँजी र प्रविधि हामीले भित्र्याउनु जरुरी छ।
नेपाली कंग्रेसका नेता रञ्जित कर्णले देशको राष्ट्रियतामाथि आँच नआउने गरी विदेशी सहयोग लिनुपर्नेमा जोड दिएका छन्। उनले चिनिया सहयोग परियोजना बीआरआईको सन्दर्भमा पनि देशको हित हुने गरी अनुदानमा लिनुपर्ने सुझाव दिए।
तयार छ भने सहयोग गर्न तयार छन्, हामी त्यसलाई यसो गर्न तयार छौँ। कुनै पनि चर्को मूल्य यो ब्याजको दरमा दिन तयार छ भने हामी त्यसलाई लिन चाहँदैनौँ।
चिनिया परियोजना बीआरआई नेपालमा लागू गर्ने चीनको रणनीति छ भने कम्युनिस्ट सरकार त्यसतर्फ सकारात्मक छ, तर बीआरआई नेपालका लागि लाभदायी नहुने भन्दै विरोध भइरहेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा बैठकबाट आज विनियोजन विधेयक पास गर्ने तयारी। बजेट पारित गर्नु अघि विभागीय मन्त्रीले सांसदहरूका प्रश्नको जवाफ दिने कार्यसूची। मन्त्रीहरूको काम गराईमा सत्तारूढ दलभित्रै असन्तुष्टि। आफ्नो पालामा भएका कामलाई लामिछानेले निरन्तरता दिन नसकेको परराष्ट्र मन्त्री श्रेष्ठको गुनासो। युक्रेनका विभिन्न ऊर्जा केन्द्रमा रुसी सेनाको निरन्तर आक्रमण। देशको आधार बिजुली उत्पादन गर्ने क्षमता नष्ट भएको राष्ट्रपति जेलेन्स्कीको भनाई। टी20 विश्वकप क्रिकेट अन्तर्गत सुपर 8 को खेलमा भारतको लगातार दोस्रो जित, बंगलादेश 50 रनले पराजित। र टर्कीलाई 3-0 गोल अन्तरले हराउँदै पोर्चुगल युरोकप फुटबलको अन्तिम सोह्रमा प्रवेश। सर्वाधिक पास उपलब्ध गराउनेमा रोनाल्डोको कीर्तिमान। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।